पङ्क्चर भयो जस्तो छ बाइक त। लिक्विड हालेको थिएन भाइ, कसरी गयो त यार? Hey, what is up guys, this is Rider Kiran and thank you very much for watching my YouTube channel जिन्दगीको कोरिडोरमा। सब्सक्राइब गर्नुभएको छैन भने ठ्याक्कसँग सब्सक्राइब गर्नु होला। कहानी चाहिँ के भयो भन्दैछ नि गाइस, कहानी चाहिँ के भयो भन्दाखेरि हिजो बेलुका चट्ट सुत्नुभन्दा अगाडि दामी प्लान गरियो एन्ड ल राइड गरौँ। विशेष गरेर यो राइडमा चाहिँ म र बिलक्स भाइ हुनेवालामा छौँ। एन्ड बिलक्स भाइलाई मैले फोन गरेँ, बिलक्स भाइ भोलि बिहान हुन्छ नि 8 बजी इटरी आउने, इटरीबाट हामी वन्डरफुल हुन्छ नि राजाबासतिर राइड गर्छौँ नयाँ रोडबाट भनेर भने। ओके दाइ भनेर भन्यो। बिहान उठ्यो, वेदर यस्तो राम्रो थियो होइन, प्रसङ्ग चिटिक्क पऱ्यो, टाकटुक टाकटुक गरियो, पानी घिती ठुलो कासी पर्न थाल्यो। के गर्ने गर्ने भइरहेछ क्या मलाई अहिले भइराखेको थियो भनेर भनौँ। त्यसपछि टक्क मैले बिलक्स भाइलाई फोन गरेँ, हुन्छ नि ल भाइ आजको राइड क्यान्सल गरौँ भनेर। तर ठ्याक्कसँगले बिलक्स भाइले अहिले भर्खर कल ब्याक गर्यो, दाइ म त इटरीमा छु, इटरीमा सिमसिम पानी परिरहेछ, के गर्ने गरेन, प्लान त मैले नै फिक्स गरेको। एन्ड ठिकै छ ल हुन्छ नि बिलक्स भाइ इटरीमै बसिरहनु, म आउँछु, अलिकति समय लाग्छ रेनकोट लाएर भए पनि। होस्, अति बिजोग भएर बल्ल फाइनली पानी अलिअलि रहेर रह्यो जस्तो भयो गाइज होइन। अस्ति पनि पानी त परिरहेछ, तर पनि म रोकिनेवालामा छैन, अति ढिलो भइसक्यो। बिलक्स भाइ तरारै आइसकेछ इटरीबाट। सो रातभरि पनि पानी यस्तरी पऱ्यो यस्तरी पऱ्यो कि आमा सुत्नु चाहिँ क्या मजा आयो क्या। आज हामीले भर्सकै अफरोड नगर्ने भनेर भनिरहेको छौँ होइन, तर म हिलैबाट लान्छु क्या आमा, यो हिलोबाट हिमालयनलाई। Let's do it. आमा अब हिमालयनलाई हिलो बाटो भने होइन, यो चाहिँ बाउको बिहा देख्छ। ओइ के छ,
दाइ अलिक छिटो भएन।
पानी कत्रो परिरहेको थियो नि। ल जाउँ अब हामी इटरीबाट होइन चट्टसँगले यता भएर जान्छौँ।
हजुर
फाइनली हुन्छ नि के भन्ने, राइड स्टार्ट गरियो भनेर भन्ने होइन। बिलक्स भाइ एक्चुअली खनारबाट इटरी आएर इटरीबाट तरार आइसक्यो, म अलिकति लेट भएँ। केही छैन केही छैन, कहिलेकाहीँ यसो पर्खिनुपर्छ। सो मेन हामी अब इटरीबाट आजको हाम्रो राइड भनेको चाहिँ 21 किलोमिटरको राइड हुन गइरहेको छ। सो 21 किलोमिटरको राइड कता भन्दाखेरि चाहिँ हामी इटरीबाट हामी राजाबास प्रकाशपुरको राइड गर्छौँ। सो मर्निङमै यो राइड गर्न हामीले खोजिरहेको थियौँ, किन भन्दा अलिक शान्त रमाइलो हुन्छ होला भनेर। वा पानी रहेर क्या दामीको क्लिन भइरहेछ क्या बाटो चाहिँ होइन, राइड गर्नको लागि चाहिँ अति दामी। म पहिले एक दुईपटक आएको छु। पहिले म प्लस टू पढ्दाखेरि वा बाटो त यही हो बाटो, यही के हो बब्बाल यार। पहिले हामी प्लस टू पढ्दाखेरि एकजना साथी थियो है, अब साउट आउट टु सीता गिरी हुन त अब सँगै पढेको साथी हो हामी प्लस टू, तर उनीहरूले मेरो भिडियो हेर्दैनन् मलाई थाहा छ, तैपनि होइन उसको घर चाहिँ यहीँ कहीँ पर्छ होइन, अनि हामी आउँथ्यौँ यो बाटो। खोइ त बिलक्स भाइ त रोकियो त। ए ओ my यस्तो बाटो त छँदै थिएन नि हौ पहिले, तर पानी चाहिँ परिरहेछ, हल्का हल्का हानिरहेछ। रेनकोट नलिएको
दाइ, हाम्रोतिर त यस्तो मौसमै थिएन।
है?
यता आउँदा आउँदा भेटेको नि त्यहाँ 60 पेट्रोल पम्प छ नि, भेटेको त।
अँ ए ड्युक त चिप्लिनु खोज्छ नि यस्तो यस्तोमा।
हजुरको त नचिप्लिनु पर्ने त दाइ।
आम्मो यसले त हिलो त सुई सुई। मैले तर प्लास्टिक लगाइरहेको छु क्या गाई जुत्तामा होइन, भिज्न भिजिरहेको छ जुत्ता मेरो अलिअलि, तर पनि प्लास्टिकले धेरै काम गर्छ क्या। यो पछि धान पाक्दाखेरिको बेलाको राइड फेरि त्यस्तै मजा हुन्छ। सो गाइस म चाहिँ अहिले हुन्छ नि डिलक्स भाइको ड्युकमा आइरहेको छु, केटिएम ड्युक 390 राइड गरिराखेको छु। अति मजा हुन्छ यार ड्युक 390 पनि, चढ्ने बित्तिकै स्लाइड खालको भाइब्रेसन दिन्छ क्या। म त हिमालयन कुदाउँदै गर्दाखेरि अलिअलि अलिअलि निन्द्रा लागे जस्तो जस्तो भइरहेको थियो होइन। तपाईँलाई हिमालयन पनि मोटरसाइकल एकदम टर्की मोटरसाइकल भएको कारणले गर्दाखेरि होइन, एन्ड सुरुबाटै पिकअप राम्रै छ। अनि त्यस्तो धेरै तपाईँलाई हुन्छ नि हिमालयन कुदाएर यो केटिएम ड्युक 390 कुदाउँदा चाहिँ केटिएम ड्युक 390 चाहिँ कतै पावरफुल भन्ने खालको त्यस्तो खासै हुँदैन। नडाए किलोमिटर कति चाँडो नडामा आइपुगिहाल्यो। अब हामी सिधै कोसी जान्छौँ होइन, हामी त राजाबासतिर जाँदैनौँ। एन्ड अघि मैले राजाबास भनेर भनिरहेको थिएँ, मेबी हामी फर्किँदाखेरि राजाबासतिर जान्छौँ।
यो बाइक लिएर त म त काठमाडौँ पनि नरोकी पुगिदिन्छु होला भाइ।
है त्यस्तो छैन।
त्यही त कस्तो आनन्द क्या।
आमा दामी केटालाई दामी सुहाइरहेछ क्या। मैले चाहिँ अगाडि हिमालयनमा होइन स्याडल ब्याग पनि आज हालिरहेको छु। स्याडल ब्याग किन हाल्नु पऱ्यो भन्दाखेरि चाहिँ ट्राइपोडहरू अट्दैन, अनि ट्राइपोड अनि हाम्रो कफी सफीहरू छ। पङ्क्चर भयो जस्तो छ बाइक त। लिक्विड हालेको थिएन भाइ, कसरी गयो त यार?
अन गर्नु टायर मात्रै हुन्छ।
हो
अन गरिहाल्नु नि। धन्न केही चाहिँ भएन भन्नु नि दाइ।
हेरौँ त, हुँदैन केही पनि यस्तो ठुलो बाइकहरूमा
त्यही त हो फेरि जान्थ्यो नि। ल है गयो कहाँनिर गएछ? म त तपाईँ त स्लाइड पो हान्नुभयो होला भनेको त।
स्लाइड हुन्छ।
होइन, त्यस्तै लाग्यो क्या दाइ। दाइ जानु जानु।
अब अगाडि एकदम अगाडितिर यसको हेजार्ड लाइट कुन हो बिलक्समा? यसको हेजार्ड लाइट छ नि, यसको हेजार्ड लाइट छ
हजुर कहाँ पुग्नु पर्ने?
ऊ त्यहाँ, यो पङ्क्चर भयो क्या बरोबर। हेजार्ड लाइट छैन? छैन। ए ल,
यता त बरु गाह्रै छ यतै।
त्यतै नजिक छ, जाउँ जाउँ। यो नहुने बेलामा तपाईँलाई होइन बाइक ट्युबलेसै भएर पनि काम हुँदैन नि, ट्युबलेस भएर पनि ट्युबलेसमा लिक्विड हाले पनि के गर्नु, एकै झापमा लिक्विडै उड्यो उडेको। सानो बाइक भए त लडेको गइन्थ्यो नि यार। आम्मा यार, अलिकति बाइक ह्याप्पी बाइक थियो होइन, पछाडिको टायर पनि ठुलो भएको कारणले गर्दाखेरि।
यस्तो पङ्चर हो भने त्यसरी त हावा नजानु पर्ने थियो त।
हँ
त्यो साइडबाट लिक भयो।
चेक गरौँ न यहाँ।
6 महिना ग्यारेन्टी भनेको त्यसको 6 महिना निकाल्छु।
6 महिना जान्छ लिक्विडको त लास्टिङ 6 महिना त मजाले जान्छ।
त्यही त त्यसले त्यही भने त 6 महिना जान्छ, तर
मैले सुकिन्जेलसम्म कुदाइरहेको छु 1.5 वर्षसम्म होइन।
आइदिएन त राम्रो छ यार। होइन त्यो 6 महिना चाहिँ जान्छ नै जान्छ भनेर दिएको हुन्छ क्या दाइ, होइन त? बेहाल छ बेहाल, केही भन्न सकिँदैन यहाँ। बेहाल भिजेर लुत्रुममा, अनि बाइकको हालत यस्तो। किरण दाई धन्न किरण दाईले त्यहाँदेखि यहाँसम्म ल्याउनु भयो बाइक।
राख बिस्तारै।
हेर
सो गाइज हामीलाई चाहिँ एकदम समस्या पऱ्यो, हाम्रो त टायरै गएको रहेछ कि यहाँ, कत्रो ठुलो दुले भएको रहेछ होइन। तपाईँलाई आमामा आजको दिन चाहिँ लास्टै रड्डी भएछ कि यहाँ। सो अब भनेको चाहिँ हामीले यो डुक 390 को मेजिलो टायर, यो मेजिलो टायर 150/60, यसको त लास्टै महँगो पर्छ होला नि भाइ, यो त कति पर्छ अनि
35 कति भन्छ, अनि अगाडिकै 35 होला सायद, पछाडि त झन् महँगो
अनि भनेपछि त लास्टै यो त महँगो हुन्छ। सो अब महँगो मात्र रहेछ, यस्तो दुःखमा पनि हाँसिराखेको छ मनमा होइन।
महँगो मात्रै रहेछ गाइज यो चाहिँ।
तर हाम्रो बिलक्ष भाइ चाहिँ एकदम दामी होला चाहिँ, कति दुःख टेन्सन भए पनि होइन, जे साथी हाँस्न छोड्दैन। जिन्दगीमा त्यही भन्छ, जिन्दगीको गोरेटोमा त्यही होइन, जिन्दगीको गोरेटोमा यस्तै हो क्या, कति अब आइपर्छ होइन, के हुन्छ कसो हुन्छ होइन। हाम्रो त एटलिस्ट त्यस्तो केही भएन होइन। त्यो हुन्छ नि हामीलाई यो चाहिँ चेन्ज गर्नुपर्ने भयो।
मान्छेहरू चाहिँ सेभै भयो, सबैले कुदाइरहनु भएको थियो। लिक सिक भएको होइन कि दाइ, पुरै ब्लास्टै भएको छ पछाडि
फेरि मिडमै।
मिडमा।
सो गाइस अहिले चाहिँ हामी ठ्याक्कै यो नडाको सेन्टरमा छौँ अनि यहाँबाट हामी चतरा जाँदै थियौँ होइन, एकदम हाइवेमै।
यता चतरा जाँदै थियो बिच जङ्गलमा
अब हाम्रो चाहिँ हुन्छ नि बाइक ठ्याक्कसँगले म केटिएम ड्युक 390 त्यही बाइक हाँकिरहेको थिएँ होइन, हाम्रो बिलक्स भाइको।
हिँड्दा हिँड्दै गाडी हिँड्दै अनि मेरो सोल्युसन
एन्ड पछाडिको जुन यो टायर छ होइन, मेजिलो टायर क्या, टायर पनि एकदम राम्रो टायर, बिचमै चिरिरहेछ क्या टायर।
हजुर चलेको गाडी 6000
अनि त्यस पछाडि हामी यहाँ छौँ, अब के गर्ने गर्ने होइन। सो अब हामी एक दुईवटा अप्सन खोजिरहेको छौँ। सो गाइस हामी चाहिँ चट्टसँगले सोरुमबाट होइन लिएर आयौँ नयाँ एपोलोको टायर। अब मेरो पनि हुलिया बदल्नु पर्यो, त्यो हुलियामा छु।
पुरै त्यस्तै छ दाइ, हिँड्दै मनसुन राइडमा अब के एक्सपेक्ट गर्ने योभन्दा धेरै। सो म्याक्जिलरको टायर चाहिँ मेरो तर्फबाट त अब होइन, अनि त्यसपछि अहिले एपोलोको टायर ल्याएको छौँ, 8500 रुपियाँ भन्नुहुँदै थियो सोरुममा। सो त्यसको पनि फाइनल डिल बाँकी छ, अहिले चाहिँ टायर लिएर आएको छौँ। सो राइड कन्टिन्यू गर्ने, तर राइडमा चाहिँ हामी जान्छौँ।
सो गाइस आज अति दामी आएर भइरहेछ, अति मजा भइरहेछ। हामी चाहिँ कोसीमा छौँ, सँगसँगै कोसी बगिरहेछ। यही कोसी तल जाँदा चाहिँ कत्रो हुन्छ होइन, कोसी बाहिर जस्तै हामी गयौँ। हाम्रो बिएलसी भ्लग्स है, म लिङ्कमा राखिदिन्छु हाम्रो बिलक्स भाइको। एन्ड एकदमै सब्सक्राइब गरिदिनु पऱ्यो होइन, सेयर गरिदिनु पऱ्यो, एकदमै लाइक गरिदिनु पऱ्यो होइन, एकदमै एकदमै।
लाइक गरिदिनु पऱ्यो भिडियोहरू हेर्नु, दाइ पनि आउनुहुन्छ है भिडियो कहिलेकाहीँ। अनि
सम्झिँदै हुनुहुन्छ, सम्झिनु भयो नि होइन। हाम्रो नेपाल, हामी यस्तो गाउँठाउँमा बसेको हामीलाई थाहा हुँदैन। कतिको तातिन्छ, तातिन्छ है,
होइन त अहिले त तातिँदैन कि हिजै त्यहाँदेखि तातेको
तातिँदैन। मेरो त लास्टै तातिन्छ यार, मेरो त लास्टै तातिन्छ। गाइज अब चाहिँ हामी यहाँबाट लाग्छौँ होइन, ब्याक टु इटहरी। एकदमै राम्रो बाटो तपाईँले देखिहाल्नुभयो, सर्टकट बाटो छ। हामीलाई इटहरी पुग्नलाई 20 मिनट पनि लाग्दैन होइन।